नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। पछिल्लो समय नेपालको विकास निर्माणका क्षेत्रमा अन्यलता छाएको छ। वर्षौंदेखि निर्माणाधीन सयौं आयोजनाहरूको निर्माण कार्यले गति लिन सकेको छैन। एकातिर बजेट बिनाका आयोजनाहरू अघि बढाउने राज्यको प्रवृत्ति मौलाउँदै गएको छ। अर्कोतिर ठूला राष्ट्रिय गौरवका आयोजनाहरूमा समेत राज्यले पर्याप्त बजेट विनियोजन गर्न सकेको छैन, जसले गर्दा पूर्वाधार निर्माणमा अन्यलता छाएको छ भने मुलुकभित्र विभिन्न आर्थिक गतिविधिहरू समेत सुस्ताएका छन्। अहिले यसको असर उत्पादन क्षेत्रमा, रोजगार लगायत समग्र अर्थतन्त्रमा नै देखिएको छ। त्यस्तै सरकारले चालु आर्थिक वर्षको असोज महिनासम्म पुँजीगत खर्च 91 अर्ब रुपैयाँ मात्रै गरेको छ, जुन विकास खर्च निकै नै न्यून हो। अहिले काम भएका निर्माण परियोजनाहरूले अरबौं भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरूले हार गुहार पनि गर्नु परेको स्थिति छ। तर सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी गर्न सकेको छैन। अब लागौं निर्माण सरकारका सामग्रीहरूतर्फ। असोज महिनामा मात्रै सरकारले 1 खर्ब 17 अर्ब रुपैयाँको चालु खर्च गरेको छ। साउन र भदौमा गरिएको चालु खर्चको तुलनामा असोजमा 30% बढी खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असोज 28 गतेसम्म 2 खर्ब 5 अर्ब रुपैयाँ खर्च भएको छ भने पुँजीगत खर्च 91 अर्ब रुपैयाँ मात्रै भएको छ। सरकारले भदौ मसान्तसम्म 87 अर्ब 66 करोड रुपैयाँको चालु खर्च गरेको थियो। असोज महिनामा वित्त व्यवस्थापन खर्चमध्ये 14 अर्ब 3 करोड खर्च भएको छ। असोज 28 गतेसम्म 2 खर्ब 22 अर्ब रुपैयाँको सरकारी आम्दानी भएकोमा 2 खर्ब 68 अर्ब रुपैयाँको खर्च पुगेको छ। नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानीका सन्दर्भमा सरकार आफैले निर्माण व्यवसायीहरूसँग गरेको सम्झौता कार्यान्वयन नहुँदा अहिले निर्माण उद्योग समस्याग्रस्त भएको जनाएको छ। दशैं, तिहार र छठ पर्व लक्षित शुभकामना आदान प्रदान कार्यक्रममा न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै महासंघका अध्यक्ष रवि सिंहले यस्तो धारणा राखेका हुन्। अध्यक्ष सिंहले महासंघ र सरकारबीच दशैं अगाडि नै करिब 47 अर्ब रुपैयाँ भुक्तानी हुने सहमति भएको, तर अहिलेसम्म कार्यान्वयनमा आउन नसक्दा निर्माण उद्योगीहरू निकै समस्यामा परेको बताए। सरकारले अहिले निर्माण व्यवसायीलाई दिनुपर्ने भुक्तानी मध्ये 40 अर्ब रुपैयाँ म्याद थप र माइल स्टोनका कारणले हुन नसकेको भुक्तानी रहेको छ। त्यसैगरी 7 अर्ब रुपैयाँ असोज मसान्तमै बिल काटिसकेको भुक्तानी हुन बाँकी रहेको अध्यक्ष सिंहको भनाइ छ। उक्त रकम अर्थमन्त्री प्रकाश शरण महतले भुक्तानी भइसकेको बताए पनि अहिलेसम्म व्यवसायको हातमा नपरेको व्यवसायको गुनासो छ। अहिले दशैंमा पनि काम गरेको भुक्तानी नपाएकाले पनि निर्माण कार्यले गति लिन नसकेको, सप्लाई चेनमा असर परेको र लाखौं श्रमिकहरू यसको सीधा मारमा परेको अध्यक्ष सिंहले बताएका छन्।
नेपाल सरकारले निर्माण व्यवसायीहरूलाई दिनुपर्ने भुक्तानी मध्ये 40 अर्ब रुपियाँ चाहिँ माइलस्टोन र म्याद थपको कारणले भुक्तानी गर्न नसकेको अवस्था छ भने 7 अर्ब रुपियाँको चाहिँ भुक्तानी हामीले बिल काटिसकेको र असार मसान्तमै दिनुपर्ने भुक्तानी रकम अभावको कारणले भुक्तानी गर्न नसकेको रकम हो। त्यो रकम पटक पटक माननीय अर्थमन्त्रीज्यूले भुक्तानी गर्छौँ, गरिसकेका छौँ भनेका छौँ, तर हालसम्म पनि आजसम्म पनि त्यसको चाहिँ निकासा भएको छैन र व्यवसायीहरूले यो असार मसान्तमा पनि भुक्तानी पाएनन् र दशैंमा पनि भुक्तानी नपाएको अवस्था छ। यसले गर्दाखेरि हामी निर्माण उद्योगीहरूलाई धेरै ठुलो समस्या परेको छ, हाम्रो सप्लाई चेनलाई समस्या परेको छ र विशेष गरेर निर्माण मजदुरहरू जो वर्ष दिनको चाड दशैंमा रकम अभावको कारणले दशैं मनाउन पनि असमर्थ भएको अवस्था अहिलेको छ।
अहिले मुलुक दण्डहीनतातिर अघि बढिरहेको महासंघको दावी छ। प्रधानमन्त्री मन्त्रीहरूले दिएको आदेश कर्मचारीहरूले नमान्ने प्रवृत्तिले निर्माण व्यवसायीहरूले भुक्तानी पाउन नसकेको अध्यक्ष सिंहको भनाइ छ। यसले पूर्वाधार निर्माणमा संकुचन आउने र समग्र अर्थतन्त्र नै धराशयी हुने महासंघले जनाएको छ। निर्माण व्यवसायीहरूले 2080 सालको दशैंको सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई शुभकामना व्यक्त गरेका छन्।
अब यो विशेष गरेर अहिले दशैं, तिहार, छठ लगायतका चाडहरूमा चाहिँ म सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई, सम्पूर्ण निर्माण व्यवसायीलाई, हामीलाई सप्लाई चेनलाई, हाम्रो निर्माण मजदुरलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो बडा दशैं 2080 लगायत दीपावली, छठ र चाहिँ नेपाल सम्बतको सम्बन्धमा सम्पूर्ण देश विदेशमा रहेको नेपाली सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। त्यसै गरी हामी आफ्नो परिचय दिनुपर्ने होला पहिला है, परिचयबाट सुरु गर्नुपर्ने होला नि त। नमस्कार, म एडी लामा, निर्माण व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष।
यो विक्रम सम्वत 2080 सालको बडा दशैं, तिहार, छठ लगायत नेपाल सम्बतको सम्बन्धमा सम्पूर्ण उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो चाडले यहाँहरूको चाहिँ नि सुख समृद्धि र उत्तर प्रगति कामना गर्न चाहन्छु। हुन त हामी निर्माण व्यवसायीहरू अहिले अत्यन्त पीडामा छौँ। नेपाल सरकारले भुक्तानी नगरेको कारणले धेरै साथीहरू अहिले पीडामा हुनुहुन्छ। तैपनि हामी चाहिँ मितव्ययी भएर आफ्नो महान चाड मनाउनुहुन्छ भन्ने आशासहित नेपाल सरकारले पनि यो पीडालाई सुनेर छिटोभन्दा छिटो हाम्रो बाँकी भुक्तानीहरू दिएर समाधान गर्छ भन्ने हामीले आशा पनि राखेका छौँ।
2080 सालको विजयादशमी, शुभ दीपावली र छठ पर्व र अनुदय नयाँ वर्षको सम्पूर्ण निर्माण व्यवसायीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले व्यवसायीहरू ठुलो पीडामा हुनुहुन्छ। जुन बेला सबै रमाउनु पर्ने अवस्था छ, सबैको रमाइलो गरेर चाडपर्वहरू मनाउनु पर्ने अवस्था छ, तर अहिले निर्माण व्यवसायहरू ती सबै नभएर एउटा निराश भएर आफ्ना मोबाइलहरू बन्द गरेर चाहिँ भाग्नु परेको अवस्था छ। त्यसमा नेपाल सरकारको पूर्ण जिम्मेवारी छ। हामीले आफूले नेपाल सरकारसँग भएका कामहरू, नेपाल सरकारसँग उहाँहरूले तोकेका कामहरू, उहाँहरूले सम्झौता गराएका कामहरूमा हामीले कामहरू गऱ्यौँ र उहाँहरूले अहिले हाम्रो असार मसान्तमा भुक्तानी दिनु भएन। हामीले आन्दोलन गऱ्यौँ र आन्दोलन पश्चात उहाँहरूले वार्ता कमिटी गठन गरिदिनु भयो। वार्तामा सम्झौता पनि भए, तर त्यो सम्झौतामा उल्लेख भएका कुराहरू जुन भुक्तानीका कुराहरूदेखि लिएर मूल्य समायोजनका कुराहरू छन्, म्याद थपका कुराहरू छन्, त्यो अहिलेसम्म कार्यान्वयन भएन। प्रधानमन्त्री कार्यालयबाट मुख्य सचिवज्यूको सही भएर सम्बन्धित निकायहरूमा कार्यान्वयनको लागि भनेर परिपत्र हुँदा समेत अहिलेसम्म व्यवसायीहरूले त्यसको अनुभूति गर्न पाएनन् र त्यो चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन पनि होस् भन्ने हामीले चाहना राखेका छौँ। र छिटोभन्दा छिटो निर्माण व्यवसायहरूको बाँकी रहेको भुक्तानीहरू र ऐन नियममा गर्नुपर्ने सुधारहरू छिटो गरिदिनुहोस् भन्ने उहाँहरूलाई चाहिँ सद्बुद्धि पलाओस् भन्ने पनि दुर्गा माताले उहाँहरूलाई सद्बुद्धि दिउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1144 तथा छठ पर्व 2080 को पावन अवसरमा यहाँहरूको सुख शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म विगत 16 वर्षदेखि नेपालमा निर्माण व्यवसायमा संलग्न छु। हालैको अवस्थामा नेपालको आर्थिक अवस्थाको कारणले गर्दा निर्माण क्षेत्र जटिल अवस्थामा पुगेको छ। नवदुर्गा भवानीले नेपाल सरकारलाई निर्माण व्यवसायीहरूले सुचारू गरेका आयोजनामा पर्याप्त रकम भुक्तानी गर्ने शक्ति दियोस् भन्न चाहन्छु। साथै नेपालमा भएका निर्माण कार्यहरूमा भएको बजेट अभावको समस्या तुरुन्त समाधान होस् भन्ने पनि म दुर्गा भवानीसँग माग गर्दछु।
यो 2080 सालको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1144 र छठ लगायतका सम्पूर्ण पर्वहरूको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड सँगसँगै अहिले हामी निर्माण क्षेत्रमा भएको समस्याहरूको चाहिँ त्यत्तिकै नै छन्। त्यो समस्याहरू यो समाधान हुन सकोस् र नेपालीहरू निर्माण व्यवसायीहरू र नेपालको निर्माण उद्योग को उचाइ लिन सकोस् र नेपालले पनि त्यो किसिमको तपाईँको चाहिँ नेपाल सरकारले पनि त्यो किसिमको चाहिँ गर्न सकोस् र नेपालीहरूलाई चाहिँ कमसेकम नेपालको निर्माण व्यवसायीहरू चाहिँ नेपालमा काम गर्न सक्षम छन् भन्ने एउटा चाहिँ सन्देश पनि दिन सकोस् भन्ने म शुभकामना दिन सक्छु। र छिटोभन्दा छिटो अहिलेका समस्याहरू भुक्तानी लगायतका नौबोधे नेपाल निर्माण व्यवसायी महासङ्घले राखेको लाई चाहिँ छिटोभन्दा छिटो सरकारले समाधान गर्न सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र सम्पूर्ण नेपालीहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु।
अब लागौं निर्माण सरोकारका थप सामग्रीहरूतर्फ।
यो निर्माण क्षेत्र मात्र होइन, अरू सबै क्षेत्रहरू अस्तव्यस्त छ, मुलुक अराजक स्थितिमा छ र मुलुकमा राष्ट्रसेवक कर्मचारीहरू पनि अहिले अराजक भएको अवस्था छ भने कतिपय कर्मचारीहरूले चाहिँ इमान्दारीपूर्वक काम गर्दाखेरि पनि उहाँहरू प्रताडित हुनुभएको छ, दण्डित हुनुभएको छ। ओभरसाइज एजेन्सिजहरूको दादागिरी छ। कसैले असल नियत राखेर काम गर्दाखेरि चाहिँ उहाँहरू दण्डित हुनुभएको अवस्था छ भने कसैले काम गर्नुपर्ने जिम्मेवारी पुरा नगरेको, अख्तियारको दुरुपयोग गरेको र आफ्नो अख्तियारीमा भएको कामहरू नगर्दाखेरि उहाँहरू दण्डित नहुँदाखेरि अहिले समग्रमा कर्मचारी तन्त्र पनि एकदमै दण्डहीनताको अवस्थामा छ। उहाँहरू एकदमै अस्तव्यस्त हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारी निर्वाह नगर्दाखेरि राज्यले कुनै पनि कारवाही नगरेको अवस्था छ र राज्यले मुख्य सचिवले भनेको कुराहरू सचिवले कार्यान्वयन गर्न सकेको अवस्था छैन। सचिवले भनेको कुराहरू महानिर्देशकले कार्यान्वयन गरिरहेको अवस्था छैन भने महानिर्देशकले भनेको कुराहरू चाहिँ अरू योजना प्रमुखहरूले कार्यान्वयन गर्न सकेको छैन र योजना प्रमुखहरूले भनेको अराएको कामहरू चाहिँ त्यहाँका कर्मचारीहरूले पुरा नगरेको अवस्था छ। यसरी मुलुक दण्डहीनतातिर बढिरहेको छ र यसले आम नागरिकलाई प्रताडित गरेको छ, उद्योगिक व्यवसायीलाई प्रताडित गरेको छ र सम्पूर्ण अर्थतन्त्रलाई प्रभावित गर्ने काम चाहिँ अहिलेको अवस्था हो नेपालको।
यो अब मैले इमान्दारीपूर्वक भन्नुपर्दा चाहिँ के छ भने बजार भाउ चाहिँ विश्वव्यापी रूपमै अहिले महँगो भएर गएको छ। अहिले नै तपाईँले अहिले नै डाटा हेर्नुहुन्छ भने नि इन्डियामा पनि अहिले 30% भन्दा बढी चाहिँ नि यही वर्ष चाहिँ महँगै भएर गएको छ। जापानमा 20% त जापान सरकारले नै 20% सबै विषयमा 20% महँगी भनेर घोषणा गरेको छ होइन। विश्वव्यापी रूपमा भए तापनि नेपालमा जुन वृद्धि भएको छ यो विश्वमा कहीँ भएको छैन। फेरि सुन्नुहोस्, जस्तो 400को जिरा 1200, 1300, हिजो 25 रुपियाँमा पाउने सागको मुठा भोलिपल्ट 30, भोलिपल्ट 30मा पाउने पर्सिपल्ट 35। यो चाहिँ विश्वमा हुँदैन। यो सरकारै नभए मुलुकमा मात्रै त्यस्तो हुन्छ। त्यो भने हो अनुगमन नभए भने त्यो। मैले त अस्ति प्रश्न उठाएको थिएँ, हेर्नुहोस् त यहाँ 12 एकैचोटि 1300 जिरा किन पुग्यो 400को? अहिले पनि इन्डियामा 300 रुपियाँमा जिरा पाइन्छ 1 किलोको। मैले त्यहाँ अस्ति मेरो सांसद साथीहरू जो चाहिँ बोर्डरमा बस्नुहुन्छ, उहाँहरू इन्डियाबाट किनेर खानुहुन्छ, उहाँहरू तिनजनासँग मैले अस्ति यो विषयमा सोधेको थिएँ, तपाईँहरूलाई त थाहा छ नि जिरा कति पर्छ भने अहिले पनि 300 रुपियाँमा पाइन्छ इन्डियामा होइन। अब 300 रुपियाँको चाहिँ जिरा इन्डियामा पाइन्छ, त्यहीँबाट हामी ल्याउँछौँ। हामी कहाँ चाहिँ 1200 के कारणले? के कारणले भन्दा अवैध तपाईँको यो लुकाउने छिपाउने कारणले। हेर्नुहोस्, अहिले जस्तो चिनी छैन भने हाहाकार छ नि, सरकारलाई दसैँ आउँछ तिहार आउँछ भने थाहा छैन। सरकारले 6 महिना अगाडिदेखि अब दसैँ आउँछ भनेर चाहिँ आफ्नो अन्तर्गतका चिज सामग्रीहरू त पर्याप्त छ कि छैन हेर्नु पर्ने कि नपर्ने? आपूर्ति मन्त्रालयलाई थाहा छैन यो। सुन्नु न, यस बेला चिनी छैन, खाद्य संस्थानमा जति चिनी आएको थियो भोलिपल्ट त्यो चिनी खाद्य संस्थानमै छैन। कहाँ गयो त चिनी? फेरि म त जनता पनि कति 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 चाहिने मूर्ख, हेर्नुहोस् हामी कति मूर्ख, म आफूलाई भन्छु। तपाईँको चिनी छैन भन्ना साथै हाहाकार चाहिँ चिनी किन छैन भनेर कसैलाई के मतलब छैन, आफूलाई चिनी चाहियो यहाँ दौडा दौड। अब जति पैसा छैन भनेको हल्लै गरे हो त्यो। 70 रुपियाँ किलोको चिनी 75 रुपियाँ मात्रै लिन पाउँदा हामी 75 70 थाहा छैन, चिनी मात्रै पाउनु पऱ्यो, 70को 80 तिर्न तयार। उनीहरूले व्यापारीले खोजेको त्यही हो। एउटा व्यापारीले 2 करोड केजी चिनी यस्ता 20वटा उसले लगाएको छ चिनी, अब उबाट लुकाइरहेको छ। अनि छैन काहीँ पाइँदैन भने भएर 70को 80मा, अनि 1 किलोमा चाहिँ नि तपाईँको 10 रुपियाँ बढी लिँदै गर्दा अनि करोड किलोमा कति आयो भन्नुहोस् है, होइन? हो, यस्ता फटाहरूले गर्दाखेरि यो सबै बिगारे हो। कृत्रिम अभाव, सबै कृत्रिम अभाव, काहीँ केही पनि छैन। बढ्या छ त मैले भने नि विश्व बजारमै बढ्या छ, तर बढ्या छ त 5% बढाएको छ कि 10% बढाएको छ कि, 400को जिरा 450सम्म भएको छ कि 425 भएको छ कि, 1200 1300, त्यो पनि ओके। कोही जनता बोलेको छ त्यो विरुद्ध कसैको आवाज छ? तपाईँको ग्यासमा एकैचोटि बढाउँदा 350 बढ्यो, जहाँ कि विश्व बजारमा 20 रुपियाँ बढ्दा नै आन्दोलन हुन्छ, किन र कसो यहाँ 350 बढ्यो। ल, त्यस कारणले यो कृत्रिम अभाव हो, गैर जिम्मेवारीपन हो। सामान जति पनि छ। एकताको अचम्म तपाईँलाई सुनौ, भारतले चामल नदिने भयो भने हो, म भर्खर भर्खर अर्थ समितिमा आएको थिएँ, भारतले चामल नदिने भयो, अब भारतले चामल नबेच्ने भयो, अरू देशलाई नबेच्ने, अब उसले पाउँछ नबेच्न, उसले आफ्नो देशलाई पुगेन भन्ने कुरा भयो। त्यसले हाहाकार भयो। एकैचोटि तपाईँको 2100को चामल 2900 पुग्यो, 2700, 2800, 2900, 2100, 2200मा पाउने चामल। हेर्नुहोस् है, अब त्यो हल्लाले चाहिँ अरबौँ खर्बौँ रुपियाँ जनतासँग तान्यो, सोसियो। तर बुझ्दै जाँदा इन्डियाको चाहिने आपूर्ति मन्त्रीले नै इन्टरभ्यू नै बोलिदिनु भयो, हामीले कुनै नेपाललाई चामल रोकेको छैन। त्यो कुरो जब बाहिर आयो, इन्डियाले कुनै चामल रोकेकै छैन। यहाँ चाहिँ हजारौँ रुपियाँ चाहिँ तपाईँको बोरामा यसरी चाहिँ यस्ता फटाहरूलाई पहिचान गरेर कारवाही गर्ने चाहिँ निकाय कहाँ हो खै? हेर्नुहोस् है, जस्तो आपूर्ति मन्त्री सधैँ मसँग सँगसँगै हुनुहुन्छ होइन, उहाँले चाहिँ व्यापक रूपमा चाहिँ अहिले बजारमा अनुगमन पठाएको छ भन्नुहुन्छ होइन। त कहाँ कति अनुगमन भए, कतिलाई चाहिँ कारवाही भयो, कहाँ कहाँ के के भयो यो छैन। फेरि अनुगमन अचम्म छ, फेरि स्थानीय सरकारलाई पनि पुरै चाहिँ अधिकार दिएको छ। 753वटा चाहिँ स्थानीय सरकार छ। 753 स्थानीय सरकारले आफा 753 भित्रै यो मुलुक छ हो। 753 चाहिँ नगरपालिकाहरूले पालिकाहरूले बेसको नै अनुगमन चाहिँ गरेर आफ्नो आफ्नो रिपोर्ट, हरेक दिनको रिपोर्ट आफ्नो आफ्नो नगरपालिकाभित्रको दिने हो भने त्यसलाई माथिबाट निगरानी चाहिँ अनि आपूर्ति मन्त्रालयले गर्ने हो भने, वाणिज्य मन्त्रालयले गर्ने हो भने मिल्छ कि मिल्दैन? त्यसको पछाडि प्रशासन चाहियो, प्रशासन त चाहियो, सिडिओ कार्यालय त चाहियो होइन। गलत गर्ने समाउने अधिकार त, थुन्ने अधिकार त स्थानीय सरकारलाई छैन नि होइन। ताल चलाउनेसम्म अधिकार दिए पनि कारवाही गरेर थुन्न पाइँदैन, त्यसको लागि त प्रहरीलाई गुहार्नुपर्छ। भनेपछि त्यो सम्बन्धित निकायले चाहिँ ब्याकबाट चाहिँ हेर्ने, जसलाई अधिकार दिएको छ त्यसले चाहिँ व्यापक रूपमा कारवाही अगाडि बढाउनु पर्यो। हेर्नुहोस्, त्यस कारण यो के पनि तारतम्य मिलेको छैन। म बारम्बार भन्छु, तारतम्य केही मिलेको छैन, आफ्नो आफ्नो ढङ्गमा। अब कसलाई मन लाग्यो कुन पालिकाले चाहिँ नि गरिरह होला, कुन पालिकालाई हामीलाई फुर्सद छैन, कुन कर्मचारीलाई पठाउने, कर्मचारीलाई उसै त काम गर्न पुगेको छैन, कहाँ अनुगमन पठाउने भनेर उसले गरेको छैन।
देशभरमा यस वर्ष 731 पुलको निर्माण गरिने जनाइएको छ, जसमध्ये केही गत वर्षका निर्माणाधीन झोलुङ्गे पुलका योजना रहेको र कतिपय अहिले थप भएको स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागले जानकारी दिएको हो। गत वर्ष संघ प्रदेश र स्थानीय सरकारबाट 741 को निर्माण पूरा भएको स्थानीय पूर्वाधार विभागले जनाएको छ।
वर्षौंदेखि पुल नहुँदा समस्या झेल्दै आइरहेका झापाको मेचीनगर नगरपालिका 14 स्थित पत्रे सिंह बारीका बासिन्दालाई अहिले भने बनेको झोलुङ्गे पुलले राहत दिएको छ। पुल नहुँदा समस्या भोग्न बाध्य स्थानीय वर्षातको समयमा 500 मिटर दूरीमा रहेको आफ्नै वडा कार्यालय पुग्न पनि करिब 5 किलोमिटर घुमेर जानुपर्ने बाध्यता थियो। पत्रे सिंह बारीका करिब 500 घर परिवारलाई स्थानीय टिमाई खोलाका कारण दुहागढीमा रहेको विद्यालय तथा वडा कार्यालय पुग्न वडा नम्बर 10 को धुलाबारी हुँदै घुमेर जानुपर्ने बाध्यता थियो। तर अहिले उक्त खोलामा पुल बनेपछि स्थानीयहरू भने यो समस्याबाट मुक्त भएका छन्।
अहिले धेरै राम्रो भएको छ तपाईँको, किनभने केटाकेटीहरू स्कुल जानुलाई धेरै अप्ठ्यारो, सबैभन्दा ठुलो समस्या त्यहाँ थियो। अब बुढाहरू बुढापाकाहरू अब तपाईँको गाविस जानुपर्छ, गाविस जाने बेलामा के गरेर जाने त भन्दाखेरि अब खोला छैन, खोलामा पानी हुन्छ, एक्लै पठाउने कुरो आउँदैन, डर हुन्छ। अनि फेरि अब कहाँ पुगेको हुन्छ, अनि व्यवस्था हुँदैन छैन। अब अहिले भनेको बुवा लु जानु है, पुलबाट जाँदाखेरिबाट जानु, खोलामा केही छैन भन्यो, पठाइदियो। अब अहिले आनन्द छ, केही त्यस्तो केही छैन। सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो कि पुल बनिनु नि सबैभन्दा ठुलो भइरहेछ हामीहरूलाई चाहिँ यहाँ चाहिँ।
मेरो घर यहीँ मासतिर छ, तर यहाँ वारिपारि गर्नलाई केटाकेटीलाई पनि स्कुले पारिका स्कुलेलाई पनि अप्ठ्यारो हुन्थ्यो पुल आउनलाई। अहिले पुल बनिएको छ, यो बनिकन धेरै राम्रो छ, धेरै सुविधा पाएका छौँ।
130 मिटर लामो यो झोलुङ्गे पुल संघीय सरकारको 1 करोड 30 लाख रुपैयाँ लागतमा निर्माण गरिएको हो।
यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वडा कार्यालयदेखि धुलाबारी जाने, धुलाबारीबाट चाहिँ तपाईँको भद्रपुर जाने हामीलाई एकदम सहज भएको छ। यहाँ विशेष गरी हाम्रो यो साबिक दुवागढी 9मा 500 घरहरू जति छन्, त्यसमा 600-700 विद्यार्थीहरू यो बाल शुभदिनीमा आउने गर्छन्। त्यहाँका सेवाग्राहीहरू वडा कार्यालयमा चाहिँ हजारौँ सेवाग्राहीहरू आउने गर्छन्।
विक्रम सम्वत 2079 माघमा स्थानीय दुर्गा धमलाको अध्यक्षतामा उपभोक्ता समिति बनाएर पुल निर्माण सुरु गरिएको थियो। समितिले निर्धारित मितिभन्दा 2 महिना अगावै पुल निर्माण गरेको वडा कार्यालयलाई हस्तान्तरण गरेका थिए। पछिल्लो समय देशका थुप्रै स्थानमा समय सकिँदा समेत निर्माण कार्यको केही प्रतिशत मात्रै कार्य सम्पादन गर्ने परिपाटी देखिरहेको अवस्थामा यसरी आवश्यकतालाई मध्यनजर गर्दै बजेट विनियोजन गरेर समयमा नै विकास निर्माण सम्पन्न गर्ने संस्कार विकास गर्न सके मात्रै पनि धेरै जनताले राहत महसुस गर्ने थिए।
त्यसैगरी निर्माण सम्पन्न भएको 10 वर्षपछि झापाको मेचीनगर 7 स्थित प्यारीभिट्टा बस पार्क सञ्चालनमा आएको छ। निर्माण सम्पन्न भएको 10 वर्षपछि झापाको मेचीनगर 7 स्थित प्यारीभिट्टा बस पार्क सञ्चालनमा आएको छ। काकडभिट्टाको सवारी चाप र यातायातलाई व्यवस्थित गर्ने उद्देश्यले प्यारीभिट्टामा निर्माण गरिएको बस पार्क लामो समयपछि सञ्चालनमा आएको हो। नयाँ बस पार्क सञ्चालनमा आएसँगै सवारी चाप नियन्त्रण तथा व्यवस्थित गर्न सहज भएको छ। एक रिपोर्ट।
नेपालको पूर्वी नाका काकरभिट्टाको बस टर्मिनल झण्डै 10 वर्षअघि निर्माण सम्पन्न भएको थियो। 10 वर्षअघि नै प्यारीभिट्टामा बस टर्मिनल निर्माण सम्पन्न भए पनि सञ्चालनमा आउन सकेको थिएन। भारत, भुटान र बङ्गलादेशसँगको व्यापारिक नाका काकरभिट्टा पर्यटक भित्रिने प्रवेश मार्ग हो। यहाँबाट लामो तथा छोटो दूरीका दैनिक 700 भन्दा बढी बस सञ्चालन हुँदै आइरहेका छन्। बजारको बीच भागमा रहेको 2 दशक पुरानो बस टर्मिनल अहिले साँघुरो भइसकेको छ। बसको पार्किङ र यात्रुको व्यवस्थापन सकसपूर्ण हुने गरेको छ। भविष्यको आवश्यकतालाई दृष्टिगत गरी राजमार्ग छेउमा 2070 सालमा प्यारीभिट्टा बस पार्क निर्माण थालिएको थियो। झण्डै 200 बस एकै पटकमा पार्किङ गर्न सकिने क्षमताको उक्त बस पार्क मेचीनगर नगरपालिकाले विधिवत रूपमा सञ्चालनमा ल्याएको हो।
धेरै कुरा फाइदा छन् यहाँ स्थानीयवासीहरूलाई प्रत्यक्ष रोजगारीका सिर्जना हुन्छन्। यहाँ विभिन्न सटरहरू, यहाँ चाहिँ 28-30वटा सटर छन्, चाहिँ ग्यारेजको लागि सटर छन्।
गाडीहरू सुरक्षित जग्गामा चाहिँ राख्नु, बस पार्कमा राखेपछि यहाँको नगर प्रहरी हुन्छ, यहाँको जिम्मेवारी हुन्छन्, यहाँको चौकीदार हुन्छन्, सामानहरू हराउँदैन, त्यसले गर्दाखेरि प्रत्याभूति रहन्छन् भन्ने कुरो हामी यता व्यवसायलाई विश्वस्त ढुक्क हुन्थ्यो।
निर्माण भएर पनि विभिन्न कारणले बस पार्क सञ्चालनमा आउन सकेको थिएन। बस पार्क सञ्चालनमा आएसँगै सवारी साधन पार्किङ तथा ट्राफिक व्यवस्थापनमा सहज भएको छ। बस पार्क सञ्चालनमा आएसँगै पार्किङ समस्याको पनि अन्त्य भएको स्थानीय व्यवसायीहरूको भनाइ छ।
प्रतिबद्ध ढङ्गबाट बस पार्कलाई सञ्चालन गर्ने, काँकरभिट्टाको टर्मिनललाई व्यवस्थित गर्ने र काँकरभिट्टाको ट्राफिक जे अस्तव्यस्त छ त्यसलाई हटाउने काममा जुन लागेको छ।
मेचीनगरकै ठूलो विकासे परियोजनाका रूपमा रहेको प्यारीभिट्टा बस पार्क सञ्चालनमा आएपछि स्थानीयसँगै यातायात व्यवसायी र सर्वसाधारणलाई पनि सहज भएको छ। नेपालको पूर्वी नाकामा रहेको यो बस पार्क सञ्चालनमा आएसँगै पूर्वबाट नेपालका विभिन्न ठाउँमा जाने सर्वसाधारणलाई सहज भएको छ। यसले नगरपालिकाको स्थानीय आयस्रोत पनि बन्नेछ।
हामीले आजको तत्कालका आवश्यकता पुरा गर्ने विषयमा मात्रै होइन कि भविष्यको विषयलाई दूरगामी ढङ्गले सोचेर हामीले निर्णयहरू गर्दै जानुपर्ने हुन्छ। त्यसकारण पनि यसको व्यवस्थापन गरेर, यसको सुरक्षा गरेर हामीले अगाडि जानुपर्छ।
मेचीनगर नगरपालिकाले आन्तरिक स्रोतबाट रु 3 करोड 36 लाख र नगर विकास कोषको रु 7 करोड 77 लाख जुटाएर संयुक्त लगानीमा बस पार्क निर्माण गरेको हो। यो बस पार्क विक्रमसम्म 2068 असार 19 गते शिलान्यास गरिएको थियो। बस पार्क बनाउन स्थानीय शिवकुमार थापा, ध्रुव शिवाकोटी लगायत 12 जना दाताले करोडौं मूल्य बराबरको 5 बिघा 4 कट्ठा जग्गा नगरपालिकालाई निशुल्क प्रदान गरेका थिए।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।